स्पष्टीकरण जस्तो अथवा प्रश्न जस्तो जवाब जस्तो मात्रै यहाँ कुरा राखेको छ। कोर कुरा म कोर तिमीसँग गर्छु। अब यो भिआइपी हलको कुरा जहाँसम्म छ यो सानो छ, सबैले दबाब गर्छ, पूर्वहरूले पनि म पनि भिआइपी भनेर तपाईँलाई दबाब गर्छ। कानुन अनुसार जाउँ, विधिको शासन हामी चलाउनुपर्छ। जुन देशमा प्रधानमन्त्रीलाई सडकमै पुलिसले समाउँछ नि त्यो देश पो बनेको छ त। इतिहासमा एकचोटि फुली लगायो भनेर सधैँभरि भिआइपी खोजिने हामी नेपालीहरूको कल्चर नै खराब छ। त्यस कारणले कानुन अनुसार कडाइ गरौँ। तपाईँहरूलाई म यो एकदम ध्यान आकर्षण गराउन चाहन्छु, यो मेरो निर्देशन पनि हो। अर्को कुरा, अब यो अघि मैले शौचालयमा गएर भने भिआइपीले प्रयोग गर्ने शौचालय र साधारण नागरिकले प्रयोग गर्ने शौचालय समान हुनुपर्छ, किनभने हाम्रो किचन सफा हुनुपर्छ, शौचालय पनि सफा हुनुहुन्छ। र त्यो अघि उहाँले भने जस्तै हाम्रो तपाईँको चाहिँ मानसिकता नै परिवर्तन हुने खालको शौचालयहरू छ। म सरकारी शौचालयहरूतिर म गर्छु, विराटनगरको एयरपोर्टमा त्यहाँ भिआइपीको शौचालयमा पस्नु सकिनँ भनेपछि नागरिकको कस्तो होला भनेर मलाई लाग्यो। म्युजिक पनि मौसम अनुसारको बजाइदिउँ अथवा समय अनुसारको बजाइदिउँ। दसैँको बेला दसैँ, तिहारको बेला तिहार गीत, विभिन्न जातीय चाडहरूको बारेमा केही नै गरौँ। देशभक्ति गीतहरू बजाउँ जसले आफ्नो देश छोडेर जाँदाखेरि कतै कतै पुग्यो, फर्केर आउँदाखेरि पनि होइन त्यो देशको प्रेमले फेरि एकचोटि उसलाई मजाले भित्रबाट स्मरण होस्। सानो तर राम्रो, स्मल is beautiful भन्छ नि, सानो नै राम्रो, ठुलो नखोजौँ हामी।